साथीहरू हामी चाहिँ लागेको होटल छोडेर एयरपोर्टतिर। कस्तो लागिरहेछ?
एकदम।
हाम्रो परिवारले त एयरपोर्टै ढाक्छ होला आज। कसरी बिदाई गरेर पठाउनु। सिनो अरूको देश गए पनि नेपालमा आफ्नो बुढी छ कुरेर बस्छ।
पुस्ता।
बिर्सिनुहुन्न उहाँले।
यता चाहिँ फोटो सेसन चलिरहेको छ। उहाँ चाहिँ आज जाँदै हुनुहुन्छ। कसरी बिदाई गरेर पठाउनु, कसरी बिदाई गरेर पठाउनु। आनन्द। अब चाहिँ हामी खाजा खाएर मात्रै एयरपोर्टमा जानेछौँ। साथीहरू हामी चाहिँ लागेको होटल छोडेर एयरपोर्टतिर। 2 नाइट बस्यौँ हामी। अनि आज चाहिँ अब जसो जसो जानुपर्छ। उहाँलाई चाहिँ आज हामी पठाउँदैछौँ अर्काको देशमा साथीहरू। अनि मैले चाहिँ रोज लिएको छु। अब मनमा एकदमै खुसी पनि लागिरहेको छ र दुखी पनि लागिरहेको छ। तर दुखी लागेर अब रोक्न पनि मिल्दैन। तपाईँलाई गाह्रो होला नि त बिचरा।
नेमा त थोर।
कसैले बोकिदिनु न ब्याग। लाउरेलाई त आज बोकाउनु भएन नि त। हाम्रो परिवारले त एयरपोर्टै ढाक्छ होला आज त। कोही छैन के, कोही कोहीको आछ, दुईटा एउटा त्यसरी आछ। अनि हो त नि,
एयरपोर्टमा परिवारलाई नलानु भनेको।
रुन्छ भनेर मात्रै हो। तर हामी रुँदैनौँ गाइस, हामी एकदमै खुसी भएर पठाउनेछु। कस्तो लागिरहेछ?
एकदम
लागिरहेछ?
खुसी हुन्छ म, किनकि
खुसी भएर जानु, केही भएन, म पनि रुँदिनँ, किनभने जति रुनु रुइसक्यो, अब त हाम्रो खुसीको पल हो।
एक महिनासम्म रहेछ।
मम्मीले मेरो ब्याग बोकेर हिँडिराख्नु भएको छ दुईटा, जाने चाहिँ एकजना। साथीहरू म हिँडेको ल आउट कन्ट्री। अहिले चाहिँ हामी यहाँ मम्मीहरूले खाता लगाइदिन लाग्नु भएको छ। यतिखेर चाहिँ मम्मीले खाता लगाइदिँदै हुनुहुन्छ छोरालाई। ल अहिले चाहिँ बाबाको पालो रहेको छ, बाबाले लगाइदिइसक्नुभयो। ल आशिष दिँदै हुन्छ बाबाले। ल बाबा र छोरा नरुनु है, नरुनु।
पाङमा धेरै कमाइदिए चिन्छ गाजा मोबाइलमा हालेर खोबाङ्छु।
खुसीवाली हुनु पर्यो धेरै नै।
हो अब चाहिँ हाम्रो जेठो दाई उहाँ चाहिँ।
हाम्रो पनि जोइ जाँदै
के
ल अब माइला दाई आउनु होला। अब चाहिँ हाम्रो माइला दाई आउँदै हुनुहुन्छ, माइला दाईले लगाइदिँदै हुनुहुन्छ। ल ल अब ठुल्दैन, सबैजनाले खाता लगाइदिँदै हुनुहुन्छ यहाँ चाहिँ।
कान्छ कान्छ।
अब चाहिँ उहाँ दाईको डिकन फादरले चाहिँ यहाँ खाता लगाइदिँदै हुनुहुन्छ। ल हाम्रो 8 जना परिवार आएको छौँ, 8 जना। हजुर हाम्रो दाई भीम दाई आउनुभयो।
मेरो तर्फबाट यो आमा बुवा चाहिँ नआएको खण्डमा उहाँको तर्फबाट पनि है त राम्रोसँग जानु। अनि यो चक्लेट पनि गाडीमा चाहिँ प्लेनमा चाहिँ खाने, गाडी भन्नुभयो आज प्लेटमा है।
ए एकदमै धेरै
ल
धन्यवाद है।
चक्लेट ल्याइदिनु भएको छ,
यो चाहिँ राख्नु चाहिँ कहाँ?
झन्डा लगाइदिँदै हुनुहुन्छ। ल एकदमै। अब चाहिँ मेरो पालो होला।
जिम बरु सिजा उजिम दाल।
दही जस्तै सेतो होस् हजुरको मन पनि, र सधैँभरि मलाई माया गर्नु नबिर्सिनु।
ल
अरूको देश गए पनि नेपालमा आफ्नो बुढी छ कुरेर बस्छ भनेर सम्झिनु।
पुस्ता।
बिर्सिनुहुन्न उहाँले।
खै
हेर्नुभयो।
यसरी नै पवित्र होस् तपाईँको यात्रा, तपाईँको फ्यामिली। God bless you.
कसरी सानो बन्नु त म, अब ठुलै छु त। आइगर्नु।
Bye bye Nepal.
गरेको बिदाई हो।
आमेन।
धेरै धेरै आशिषमय भएको छ। कोही पनि यहाँ रोएको छैन, तर एकदम खुसी भएर चाहिँ
रोएको छैन,
खुसी भयो।
मलाई पठाएको छ।
प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा, जो दिनुभयो हामीलाई छत्र छायामा लुकाई प्रभुजी, दिन रात हर समयमा प्रभुजी, दिन रात हर समयमा। ल ताली।
कहिले खुसी कहिले हाँसो है। सुर्केस हाल्नलाई ल यसरी। अनि यो माथि चाहिँ हो यो ब्याग राख्नु, अनि यसमा ह्यान्डब्याग बोकिनु हुन्छ। ल मलाई लगाइदिनु टोपी।
तपाईँ
मलाई कोरिया पठाउँदै हुनुहुन्छ उहाँले। कोरिया म नि 3-4 वर्षपछि त गइहाल्छु नि है, 3-4 वर्षपछि आउँदैछ।
खाना
खाना पकाइदिनलाई उहाँलाई सहयोग, कपडा धुन, खाना बनाइदिनलाई है।
पैसा खर्च गर्नलाई।
पैसा खाइदिन्न के। ल अब उहाँलाई पठाएर मात्रै हामी जानेछौँ।
एट आजङ्गाले पनि डाबा मन लाग्थ्यो फेरि।
खुसी भएर जानु। चिया खाँदै हुनुहुन्छ हाम्रो भीम दाई, मम्मी, नेमा दाई अनि सलमान फादर।
बाहिर हामीले जति रमाइलो गरे पनि मनभित्र कति धेरै पीडा थियो। हामी चाहिँ गफ गर्दा गर्दा उहाँ पनि भित्र छिर्ने टाइम भयो र उहाँ चाहिँ लाइन बस्दै हुनुहुन्थ्यो। हामी बाहिर बसेर हेर्दा कति गाह्रो भएको थियो। उहाँ पस्नुभयो र बाबा पनि एकदमै धेरै रुनुभयो र मम्मी पनि एकदमै रुनुभयो। त्यसपछि उहाँ भित्र जानुभयो र हामी चाहिँ उहाँको फोनको वेटिङमा थियो र केही समयपछि उहाँले फेरि भिडियो कल गर्नुभयो। केही समयसम्म फेरि फोनमा हामी कुराकानी गर्दै गयो र मम्मी पनि खुसी हुनुभयो। एकदमै मिठो मुस्कानसहित आफ्नो छोरालाई माया पनि गर्नुभयो। त्यसपछि केही समयपछि फेरि मलाई दिदीले कल गर्नुभयो र दिदी पनि एकदमै धेरै रुनुभयो।
हामी किन बसेको यहाँ मम्मी?
छोरा प्लेमा उनीको लाजीमा हामी हेरेछ।
हामी चाहिँ यसरी बसिराखेको छु, दाइ ऊ पर हुनुहुन्छ, म यहाँ छु। अनि हामी चाहिँ उहाँ चढ्ने प्लेन उडिसकेपछि मात्रै घर जाने भनेर बसेको छु। हामी हेर्ने मान्छे चाहिँ यति धेरैजना हुनुहुन्छ, दाइ, बाबा, मम्मी। अनि यता चाहिँ प्लेन कुदिराखेको छ। अब यो प्लेनमा चाहिँ उहाँहरू चढेर यही बाटो फर्केर आउनुहुन्छ र हामी चाहिँ उडेको हेर्नको लागि यहाँ बसिराखेको छौँ। यहाँबाट उडेर जानुहुन्छ, प्लेन हिँड्न लाग्छ, त्यही भएर हामी चाहिँ हेर्नको लागि यस्तो डाँडामा चढेर आएको। मम्मी दाइहरू त्यहाँ आउँदै हुनुहुन्छ। ओ यहाँबाट सबै देख्छ मम्मी। ओहो अघि नै यहाँ आउनु पर्ने रहेछ। हेर्नु त सबै देख्ने। ए एयरपोर्ट छेउमै आइपुग्यो। ए अघि आउनु पर्ने रहेछ यहाँ। हाम्रो मान्छे चाहिँ यसमा हुनुहुन्छ र अर्को चाहिँ उड्न लागिसक्यो। यो चाहिँ
हेर्दा हेर्दै उहाँको प्लेन पनि आयो र उहाँ प्लेनभित्र पनि चढ्नुभयो। प्लेनभित्र चढेर पनि हामीसँग केही समय कुराकानी गर्नुभयो र अब चाहिँ रेडी भयो है भनेर भन्नुभयो उहाँले।
उहाँको प्लेन चाहिँ एकदमै रेडी भएर उड्नको लागि रेडी भइसकेको छ।
हेर्दा हेर्दै प्लेन पनि उडेर गयो। त्यहाँ आँखा अगाडि प्लेन हुँदा आफ्नो मान्छे सँगै छ जस्तो एकदमै खुसी लागिरहेको थियो।
बाई बाई।
एकछिनमा एकदमै गाह्रो भयो।
अघिसम्म भुइँमा हुँदै अलिकति आश थियो, हामी हेर्दै थियौँ, अब जानुभयो। रुनु भए मम्मी, नरुनु। अब चाहिँ हामी पोखराको यात्रा छ हाम्रो चाहिँ, उहाँलाई पठाएर हामी चाहिँ पोखरा जानको लागि सबैजना रेडी भएर अगाडि गइसक्नुभयो र उहाँले पनि पक्कै पनि यो भिडियो हेर्नुहुन्छ हामी कति खुसी छु, तपाईँ पनि खुसी भएर बस्नु होला, केही पनि चिन्ता नगर्नु। यही भन्दै ल सबैजनालाई बाई बाई।